सो गाइज हामी चाहिँ कलमजी पाइन पाइन भन्दै आएको थियौँ है। सो ठ्याक्कै यहाँ चाहिँ रहेछ रातो।
कलमा चाहिँ बाटोमा चाहिँ हामी जङ्गल जङ्गल
हजुर, सो त्यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ विपिनले टिप्छ, तर यहाँ धेरै रहेछ है, त्यहाँ पनि रहेछ, यहाँ पनि छ, त्यो भुइँमा पनि छ क्या यार। सो टिपौँ न यार एउटा दुइटा त,
जान्छ।
मै जाने, मैले जुत्ता लानु त।
जुत्ता लगायो भने चढ्नु सहिलो हुन्छ नि त।
ल ल ओके ल समात क्यामेरा, म जान्छु। तर मेरो यो हात के उस हुन्छ कि
के हुन्छ?
यो फर्लकै फर्किन्छ कि, त्यही भएर चाहिँ म यस्तो रुखतिर चाहिँ नचढ्ने भन्थेँ, तर आज तैँले रिकमेन्ड गरिहालिस्, त्यही भएर म चाहिँ चढ्दैछु फर्स्ट टाइम। म त पनि बाँदर त बाँदर नै हो कि बेला त। ल
फाइनली we found it केटा हो। हाँस्ने हजुर, के म पागल हो?
बोल्न बोल बोल।
ल है विशाल सर,
ल
यस्तो छ है यो माल कसको?
दुइटा भइसक्यो।
खै यहाँ झऱ्यो यार। विशाल चाहिँ रुख चढ्ने एक्सपर्ट हो है।
ओइ भुइँमा झारिदिने र, भुइँमै झारिदिने र अनि
कहाँ झार्छ त झन्?
कस्तो मिठो रहेछ। सो गाइज राइट now अहिले चाहिँ हामीले कलमजी टिपिसक्यौँ, क्यामेरा अलिक नजिक रहेछ। सो अब चाहिँ हामी यसलाई फोर्छौँ है, कुहिएको हुने रे कि। सो तर यो चाहिँ कुहिए होइन। सो हामी ट्राई गर्छौँ है थोरै। एकदम खतरा दामी छ। तँपट्टि फर्केर त नि अलिकति खा। आयो गर्न, खाना खाला आ उता क्यामेरा उता गर्न।
अब यतिकै खान्छु कि म, छोड।
थोरै विपिनले पनि खायो है, एकदमै मिठो छ, एकदमै मिठो छ, तर निल्नै गाह्रो भयो। सो मैले खाइसकेँ। ल आउनु होला यो खाना चाहिँ है, एकदमै दामी छ, खाइदियो अब
क्यामेरा पनि मेरो देखाइदिनु।
एकदमै दामी छ। तर यो चाहिँ बनकेरा हो, छोडाउन मिल्छ मस्तले। अर्को लागि म यति नै खान्छु है गाइस, बाँकी चाहिँ भरे खाएर देखाउँला। अब चाहिँ हामी अब कहाँ कहाँ खोज्नु है,
उता जानु।
अब हामी तलतिर खोज्दै जान्छौँ। सो कहाँ कहाँ पाइन्छ म फेरि देखाउँछु है त। सो गाइस यो रुखमा चाहिँ मस्त रहेछ है, तर अलिक कुहिएको कुहिएको टाइपको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी फलाइ हुन्छ। सो अब विपिनले चाहिँ केही जुगाड लगाउँछ कि यसलाई टिप्ने,
के जुगाड लाउने?
तर यहाँ कुहिएको छ कि प्रायः है। होइन यार त्यो त दुइटै बिग्रियो।
हो
अँ अँ अन्त यो चाहिँ बरु देखेँ होइन, यो नि बिग्रियो।
हो,
एउटा चाहिँ सधैँ रहेछ,
चराले खाइहाल्छ यार। चराले खाएको मिठो हुन्छ रे।
खा त ल। ट्राई गरेर मिठो छ।
हो,
तँलाई खास के चाहिँ जान्न आउँछ?
ढुक्रै दामी चाहिँ इन्डियामा बाहुबली हुन्छ। त्यो टिप्ने भए केही पनि छैन।
अब जाऊँ न बिस्तारै तल तल जाऊँ, अनि पाए पाउँछ नपाए let's go. के छ र
के दिदी चिकन अर्को
यहाँ घोचो काट्ने मान्छे चाहिँ गयो, हामी चोरेर लैदिउँ क्या हो। विभिन्न यो बोकेर लाने, ओए त बोक्नै तेरो गोठलाई काम लाग्छ। यो त प्राइभेट होला होइन, यो जङ्गल के सबैको होइन? यहाँ त त्यो उस लगायो नि त बाँध के बाँधो जस्तो के, त्यही भएर मलाई चाहिँ अलिक प्राइभेट जस्तो लाग्छ क्या। यिनीहरू त पुरै खेत होला होइन पहिला त, सो यिनीहरू पुरै खेत हो कि, यहाँ देख्न सक्नुहुन्छ नि खेतै। यो त्यो जुत्ता देखाएन है फेरि, टोटलै हिउँद लागिसक्यो नि त, त्यही भएर। अनि यहाँ अब वस्तुहरू चढ्न आउँछ यताउता सबै हुन्छ, त्यही भएर बाटो पनि यस्तो मजाले खुलिसकेको रहेछ है। अनि त्यसपछि चाहिँ अब यहाँ जङ्गलहरू बिस्तारै दाउरो टिप्छन्, अनि अलिअलि यो फडानी हुन्छ, तर यो सबै चाहिँ कहिले पनि फाँडिँदैन होइन, किनभने यो हाम्रो प्राकृतिक सुन्दरता भनेको सधैँ रहिरहन्छ। सो यति नै हो आज हाम्रो टुर चाहिँ यति नै हुन्छ। अब हामी सुरु सुरु फर्किन्छौँ, हामीले अलिअलि पायौँ खानेकुरा। सो हामी खास यत्तिकै मैले जाम कि जाम भनेर कर लाएर आएको थियो, त्यो अलि सन्चो नरहेछ कि त्यसलाई, नत्र यति लोसे मान्छे त होइन यो, अलि एक्टिभ खतरै बोलिराख्ने मान्छे, तर आज चाहिँ एकदमै निराश छ यो। थाहा छैन अब केटोको जिन्दगीमा के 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 चलिरह है। सो त्यति धेरै कनेक्ट पनि छैन नि त, कुराहरू पनि भन्दैन, तर त्यो जस्तो अमिलो भएर मिठो लागेको मलाई यार, टिपेर खाइदिनु पऱ्यो अझै। यो चाहिँ मिठो छ यार, तर अमिलो हुन्छ यो। अब अलि पछि कस्तो हुन्छ भने जो जङ्गलमा आउँछ नि त, उनीहरू चाहिँ नुन खुर्सानी पिरो लिएर आएर अनि यो चाहिँ मोलेर खाएर जान्छ क्या। फोहोरै फोहोर छ, यतिको छोडिदिएँ मैले यसलाई। सो अब हामी यहाँबाट भित्रभित्र जान्छौँ। यसलाई सबै थाहा कि विपिनले सबै कुरा चिने, यसले मलाई सिधै अब कहाँ निकाल्छ हेरौँ।
अघि चाहिँ रुख सुख बचा हान्ने अनि अब चाहिँ काटिरहेको थियो। खेल्ने काम हो यो। म बुढो मान्छे किन खिच्या?
यो टेकेर जाने हो अब, यो टेकेर जाने अब।
कहाँ मान्छे गाडी राख्ने, गाडी राख्ने हाँसीको कामै यति हो क्या।
गाइजहरूले चाहिँ हामी कलपछि टिपेर आइसक्यौँ।
टिपेन कहाँ टिपेन, घुमेर आएको
सो घुमेर आयौँ हामी चाहिँ। अघि 11 बजी आएको थियौँ, मैले 12:30 पनि भएन फर्किन लागिसक्यौँ। हामी नेक्स्ट अल्छी भइसकेको छौँ आजभोलि। पहिला हामी कति धेरै जङ्गलमा टाइम स्पेन्ड गर्थ्यौँ। यहाँतिर त हामी के हो विपिन, तँलाई याद छ कि छैन, यहाँतिर हामी पिकनिक खान आएको थियौँ नि, रामसँगै आएको थियो हामीसँग। हामी खास यस्तो हो कि हामी चाहिँ अरू सानो कक्षासँग आएको कि, थाहा तँलाई? कोसँग आएको अरे हो हामी? I know but म भन्न चाहदिनँ त्यो कुराहरू। ओइ ल यहाँ नि निकालेको गाडी रहेछ धेरै सानो सानो। सो यहाँबाट चाहिँ मेबी गाउँहरू देखिन सक्छ है। के अरे बुझिनँ।
छेउछाउ बाटो बोकेर आएको।
ए तँलाई चाहिँ सबै कुरा थाहा आयो, मलाई केही थाहा छैन कि। तर यहाँतिर म सायद आउँदा नि आएन कि, पहिला फुटबल हुँदाखेरि चाहिँ आएको भन्ने चाहिँ ऊ त्यो उता ढुङ्गासम्म चाहिँ आएन, तर यहाँ चाहिँ आएन। ल यहाँबाट दामी देख्छ रहेछ त यार।
सो गाइज, म यहाँबाट भ्यू देखाउँछु है त। राइट now अहिले चाहिँ हामी फर्किसक्यौँ, अघि नै आएको चौतारोमा आइसक्यौँ। सो दिन एकदमै राम्रो भयो। हाम्रो विपिन चाहिँ अलिक बिराम भएर एकदमै निराश छ। सो thank you, आज एकदमै धेरै हेल्प गरिस् है। भोलि पर्सि मेरो च्यानल मोनिटाइज भएपछि तँलाई पार्टी खान दिन्छु रे क्या चाहिँ। सो त्यही नै हो आजको लागि भ्लग चाहिँ यति नै हुन्छ। So thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ भन्दै आजको लागि चाहिँ बाई बाई गाइज।